नमस्कार, नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटमा स्वागत छ। म लक्ष्मी पौडेल। सुरुमा लागौं यो हप्ताका समाचारका मुख्य मुख्य शीर्षकतर्फ। जापानबाट नेपालको झण्डा बोकेर नेपाली स्याटेलाइट अन्तरिक्षमा प्रक्षेपण, चन्द्र-सूर्य अंकित स्याटले पृथ्वी परिक्रमा गर्न थाल्यो। 19 वर्षीय किशोरको हड्डी भाँचिने गरी कुट्ने एक महिला सहित 4 नेपाली टोकियोमा पक्राउ। जापानमा श्रमिकको चरम अभाव, विदेशी नागरिकलाई भाषा सिक्न सहज बनाइँदै। जापानको 7-Elevenमा नीतिगत परिवर्तन, नेपाली कामदारको क्षमताको स्तर र शैलीको लेखाजोखा। नेपालि दृष्‍टिबिहिन डाक्टर कमल लामिछानेद्वारा लिखित अन्तर्दृष्टीको जापान लोकार्पण हुंदै उपस्थितिका लागि सबैलाई आग्रह। नेपाली व्यवसायी संघ जापानको वनभोज सम्पन्न, व्यवसायीका समस्या, चुनौती र सम्भावनाका बारेमा बहस। जापानले नयाँ नयाँ प्रविधिमा एकाएक फड्को मार्दै अब चालक बिरामी भए बस आफै रोकिने। सिबुया वार्डले रक्सी पिउन प्रतिबन्ध लगाउने विधेयक पेश पारित गर्दै नियम लागू भए सहज हुने आशा। टोकियोमा रक्तदान कार्यक्रम हुंदै रक्तदान गर्न इच्छुकलाई नाम टिपाउन एनआरएनए जापानको आग्रह। बुधबार गएको भूकम्पबाट 16 जना सामान्य घाइते, केही पूर्वाधारमा क्षति। सुनामीको चेतावनी दिए पनि परिस्थिति सहज। प्रदीप र जसिताको जोडी लभ स्टेसन चलचित्र टोकियोमा भव्य प्रदर्शन। र चलचित्र वीर विक्रम 2 जापानको नागोयामा प्रिमियर सो हुंदै। यस समाचार अपडेटलाई प्रायोजन गरेको छ नेप्लिज ग्लोबल रिसाइकल सपले।
जापानमा नेपालीहरूको पहिलो recycle shop Nepalese global recycle shop.
अब लागौं पूरा समाचारतर्फ। जापानको जाक्साबाट नेपाली स्याट 1 नाम दिएको नेपाली स्याटेलाइट अन्तरिक्षमा प्रक्षेपण गरिएको छ। नास्टको लोगो र नेपालको झण्डा बोकेर भू उपग्रह अन्तरिक्षमा प्रक्षेपण गरिएको हो। अमेरिकी अन्तरिक्ष यात्री निक हेग नेतृत्वको 6 सदस्यीय अन्तरिक्ष यात्रीको टोलीले नेपालका शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलको उपस्थितिमा स्याटेलाइट प्रक्षेपण गरिएको थियो। यसअघि 2076 वैशाख 5 गते अमेरिकाको भर्जिनिया राज्यबाट नेपाली स्याट 1 प्रोजेक्टर अन्तर्गतको नानो स्याटेलाइट 400 किलोमिटर माथि अन्तर्राष्ट्रिय अन्तरिक्ष प्रक्षेपण केन्द्रमा राखिएको थियो। भू उपग्रहले तल्लो कक्ष अन्तर्गत पृथ्वीलाई परिक्रमा गर्न सुरु गरेको छ। कार्यक्रममा नेपालका शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलको नेतृत्वमा जापानका लागि नेपाली राजदूत प्रतिभा राणा, नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठ, मन्त्रीका स्वकीय सचिव पूरन केसी, दूतावासका डिजिएम कृष्णचन्द्र अर्याल र कार्यक्रम आयोजना गर्ने संस्था जक्साको भाइस चान्सलर लगायतका व्यक्तिहरूको सहभागिता रहेको थियो। संयुक्त राष्ट्रसङ्घ र जापान सरकारको सहयोगमा नास्टको नेतृत्वमा नेपाली टोली आभास मास्के र हरिराम श्रेष्ठको सहभागितामा नेपाली भू उपग्रह तयार पारिएको थियो। नेपालले अन्तरिक्ष यात्रा सुरु गरेकोमा सहभागी सबैले नेपाललाई धन्यवाद दिएका थिए। जापानको दोस्रो ठूलो कन्भिनियन्स स्टोर 7-Elevenले विदेशी कामदारको भाषागत बोझ कम गर्न नीतिगत परिवर्तन गरेको छ। सेन्दाई स्थित 7-Eleven convenience स्टोरले विदेशी कामदारलाई साधारण जनतासँग परिचित गराउनका लागि 11 जना नेपाली र 1 जना चिनिया गरी 12 जना विदेशी कामदारको तस्बिर र उनीहरूको विस्तृत विवरण सहित डिस्प्लेमा झुन्ड्याएको छ। जापानमा हालचालै भएको अध्ययन अनुसार कन्भिनियन्स स्टोरमा काम गर्ने विदेशीको संख्या 40,000 भन्दा बढी भएको बताइएको छ। त्यसमा उनीहरूको अङ्ग्रेजी भाषा बोल्ने क्षमताको स्तर पनि राखिएको छ। साथै उनीहरूको बोल्ने शैली र ग्राहकसँग गर्ने व्यवहारका बारेमा पनि राम्रो व्याख्या गरिएको छ। अधिकांश कामदार नेपालबाट आएका कारण डिस्प्लेमा नेपालबारे पनि केही तथ्य जानकारी उल्लेख गरिएको छ। यसलाई धेरै जापानिजहरूले आफ्नो ट्विटरमा समेत सेयर गरेका छन्। नमस्ते चिवा जापानले नयाँ नेतृत्व चयन गरेको छ। चिवाको फुनावासीमा संयोजक पवन लामाको अध्यक्षतामा बसेको बैठकले लामाकै अध्यक्षतामा नयाँ कार्यसमिति गठन गरेको हो, जसको उपाध्यक्षमा सुरेश गुरुङ, सचिवमा राजेश मैनाली, सहसचिवमा दिनेश गौतम र कोषाध्यक्षमा खगेन्द्र भट्ट रहनु भएको छ। त्यसैगरी सदस्यहरूमा दिपसन गिरी, सुवर्ण बोहरा, सुगम बस्याल, फुरी शेर्पा, रबिन भेटुवाल, शिव मैनाली, अर्जुन सुनार र माधव पौडेल रहनु भएको छ। संरक्षकमा विक्रम तामाङ र वीरेन्द्र विष्ट, सल्लाहकारमा दिनेश शर्मा र अजय जङ राणालाई चयन गरिएको छ। समितिको पहिलो बैठकले प्रवक्ताको जिम्मेवारी पत्रकार दीपक गौतमलाई दिने निर्णय गरेको छ। लामो समय पत्रकारिता गरेको र साङ्गठनिक अनुभव पनि भएकोले गौतमलाई प्रवक्ता तोकिएको अध्यक्ष लामाले जानकारी दिनुभयो। जुलाई 9 गते प्रदर्शन गर्न लागि पुरानो बुलेटको प्रदर्शनीलाई सहयोग गरिदिन जापानवासी नेपालीहरूलाई नमस्ते चिवाले आग्रह गरेको छ। नेपाली व्यवसायी संघ जापानले टोकियो र कानागावा प्रिफेक्चरको सिमानामा पर्ने कावासाकी सिटीमा मैत्रीपूर्ण वनभोज कार्यक्रम सम्पन्न गरेको छ। जापानवासी नेपालीहरूबीच पारस्परिक सद्भाव, भाइचारा, सम्बन्ध र सौहार्दताको विकास एवं विस्तार गर्ने उद्देश्यले वनभोजको आयोजना गरिएको संघका महासचिव पुष्करजङ थापाले बताउनुभयो। कार्यक्रममा खानपान, मनोरञ्जन मात्र नभएर जापानको नेपाली समाजलाई अझ परिष्कृत र उन्नति कसरी बनाउन सकिन्छ भन्ने विषयमा पनि समाजका अगुवाहरूबीच औपचारिक छलफल तथा बहस गरिएको थियो। उपस्थित पदाधिकारीहरूले विशेष गरी नेपाली व्यवसायीहरूका समस्या, चुनौती र अबका सम्भावनाका बारेमा पेचिलो बहसको आवश्यक रहेको विचार व्यक्त गरेका थिए। संघ संस्थाका जिम्मेवार अगुवा, व्यवसायी, समाजसेवी, बुद्धिजीवी, सञ्चारकर्मी, कलाकार, विद्यार्थी तथा सर्वसाधारण उपस्थित सबैमा संघका अध्यक्ष विजय थकालीले धन्यवाद व्यक्त गर्नुभएको थियो। टोकियो विश्वविद्यालय जापानबाट विद्यावारिधि गर्ने पहिलो नेपाली दृष्टिविहीन डाक्टर कमल लामिछानेद्वारा लिखित कृति अन्तर्दृष्टीको जापान लोकार्पण हुने भएको छ। यही जुन 29 तारिक शनिबार टोकियोमा हुने कार्यक्रमलाई गैर आवासीय नेपाली संघ जापान र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जापान च्याप्टरले संयुक्त रूपमा आयोजना गरेका छन्। साथै पर्वत समाज जापान, चितवन समाज जापान, INFSD जापान एवं हामीले नगरे कसले गर्ने अभियानले सहआयोजना गरेका छन्। चुकुवा विश्वविद्यालय जापानमा सह प्राध्यापकको रूपमा कार्यरत कृतिकार लामिछानेको पुस्तक विमोचन समारोहसँगै अन्तर्क्रियात्मक कार्यक्रम पनि हुने जनाइएको छ। अनिसास जापान च्याप्टरका अध्यक्ष दीप पाठकले साहित्यको कुनै परिधि नभएको कुरा बताउँदै सबै जापानवासी नेपालीमा उपस्थितिका लागि अनुरोध गर्नुभएको छ। 15 वर्षदेखि जापानमा रहनुभएका कृतिकारले अपाङ्गता भएकाहरूको हौसला बढाउने मात्र होइन, सपाङ्ग व्यक्तिलाई पनि अपाङ्गताका बारेमा बुझाउने काम गरिरहनु भएको छ। शिक्षाले साँच्चीकै जीवन बदल्ने सामर्थ्य राख्दछ भन्ने विश्वस्त कृतिकारले घर, परिवेश, समाज, 15 वर्षभन्दा बढी जापान बसाइका भोगाई, अनुभव र अनुभूतिहरू, जीवनका दुःख र खुसीका पलहरू समेटेर पुस्तक लेखेको जानकारी गराउनु भएको छ। साथै आगामी दिनहरूमा पनि सबैको हौसला र प्रेरणाले आफू सामाजिक कार्यमा झनै सक्रिय हुने बताउँदै टोकियोमा हुने पुस्तक विमोचन समारोहमा सम्भव हुने सबैलाई उपस्थितिका लागि समेत आग्रह गर्नुभएको छ। सुपरहिट जोडी प्रदीप र जसिताको फिल्म लभ स्टेसन हिजो टोकियोमा विशेष प्रदर्शन भएको छ। संयुक्त एकता अपाङ्ग आवाज केन्द्र सहयोगार्थ नमस्ते टोकियो टिभीको प्रस्तुतिमा फिल्म प्रदर्शन भएको हो। आयोजक नमस्ते टोकियोका अनुसार शनिबार साँझ निर्माता गोविन्द साई तथा नायक प्रदीप खड्काको साथमा पत्रकार सम्मेलन गरी प्रदर्शनबारे विस्तृत जानकारी गराइएको थियो। नाकानो जेरो हलमा नायक प्रदीप खड्का, निर्माता गोविन्द शाही लगायत चलचित्र निर्माण टिमसँगै बसेर पारिवारिक प्रेम कथामा आधारित लभ स्टेसन हेर्ने दर्शकको घुइँचो लागेको थियो। जापानको शिक्षा तथा विज्ञान बारेको माथिल्लो संसदले भाषा सिकाइलाई समर्थन गर्ने लक्ष्य रहेको एक विधेयक पारित गरेको छ। जापानमा पढिरहेका वा काम गरिरहेका विदेशी नागरिकलाई यसले भाषा सिक्ने अवसर थप विस्तार गर्ने अनुमान गरिएको छ। यसमा विदेशी नागरिकलाई रोजगारी दिने सरकार र व्यावसायिक एकाइको जिम्मेवारी स्पष्ट पार्ने बताइएको छ।
यो विशेष गरी कामदार, विद्यार्थी र बालबालिका लगायत विदेशीप्रति लक्षित रहेको बताइएको छ। साथै विधेयकमा विदेशी कामदारका लागि जापानी भाषा सिक्ने अवसर प्रदान गर्न र उनीहरूका परिवारलाई सहयोग गर्न व्यवसाय सञ्चालकहरूलाई बाध्य पार्ने बताइएको छ। जापानमा भाषा सिकाइने रोजगारीका अवसर फराकिलो पार्दै जाने भएकोले यसबारे सरकारको चासो बढेको हो। जापानमा श्रमिकको चरम अभाव भएको र त्यसैको भरपाई गर्न यो वर्षदेखि जापानले धेरैभन्दा धेरै विदेशी कामदार भित्र्याउने तयारी गरिरहेको छ। त्यसैले पनि भाषा सिकाइको आवश्यकता बढाइएको महसुस गरिएको छ। गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय समिति परिषद एनआरएनए जापानले आगामी जुन 29 तारिकका दिन रक्तदान कार्यक्रम गर्ने भएको छ। रक्तदान जीवनदान भन्ने मूल मर्मलाई आत्मसात गर्दै रक्तदान कार्यक्रमको आयोजना गरिएको र आवश्यक तयारीका लागि निरा उपाध्यायलाई संयोजकको जिम्मेवारी दिएको महासचिव बुद्धिराज घिमिरेले जानकारी दिनुभयो। रक्तदान कार्यक्रम Japan Red Cross Tokyo Metropolitan Blood Center Oedo line Kawacho Kawada स्टेसनमा दिउँसो 12 बजेबाट बेलुकी 4 बजेसम्म हुने एनआरएनए जापानले जानकारी दिएको छ। रक्तदान गर्न इच्छुक दाताहरूले नाम टिपाई सहयोग गरिदिन जापानवासी नेपालीहरूलाई एनआरएनए अध्यक्ष टाँसीवाङदी लामाले अनुरोध गर्नुभएको छ। नयाँ प्रविधिमा एकाएक फड्को मार्दै आइरहेको जापानको हिनोमिटर लिमिटेडले अब चालक बिरामी भएमा आफै रोकिने बसको निर्माण गर्ने भएका छन्। निर्माण गर्न लागेको बस यदि चालकमा केही गडबडी भएमा तथा बिरामी भएमा आफै अनुमान गरेर रोकिने हुनेछ। बसमा जडान क्यामेराको सहयोगले बसले चालकको बस्ने तरिकाले अवस्था अनुमान गर्नेछ। यदि चालकले कुनै अप्राकृतिक रूपमा बसेको पाएमा बस आफै अटोमेटिक नै रोकिनेछ। यस नयाँ प्रविधि सहितको बस यस जुलाई 1 मा जापानमा सार्वजनिक हुनेछ। गुठी विधेयकको विरोध घरदेशदेखि परदेशसम्म रहेको छ। काठमाडौँ उपत्यकामा दैनिक जसो विरोध प्रदर्शन भइरहेको बेला जापान स्थित नेवा अन्तर्राष्ट्रिय फोरम जापान र नेवा खल जापानले संयुक्त विज्ञप्ति जारी गरी विधेयक खारेजको माग गरेको छ। नेवा अन्तर्राष्ट्रिय फोरम जापानका अध्यक्ष दीपरत्न शाक्य र नेवा खल जापान कार्यवाहक अध्यक्ष ईश्वरी जोशीद्वारा हस्ताक्षरित संयुक्त विज्ञप्तिमा सरकारले लागू गर्न लागेको गुठी सम्बन्धी विधेयकको विरोध र खारेजीको माग गर्दै विधेयकको बारेमा उठेका सबै गुठियार, सङ्घ संस्था, वर्ग, व्यक्तिहरूप्रति ऐक्यबद्धता जनाइएको छ। गुठी हरण संस्कृति मरण, गुठी विधेयक तत्काल खारेज गर भन्ने नारासहित जारी विज्ञप्तिमा भनिएको छ, अब त हुँदा हुँदा कला संस्कृति परम्परा जात्रा जोगाउन लिच्छवीकालदेखि मनाइएको गुठीलाई खारेज गरी सरकारीकरण गर्न खोजिएको आरोप लगाइएको छ। टोकियो स्थित सिबुया वार्डले हलोइन तथा अन्य पर्वको समयमा सडक, पार्क क्षेत्रमा रक्सी पिउन प्रतिबन्ध लगाउने विधेयक पेश पारित गर्दैछन्। यो प्रतिबन्ध विशेष अवसर हलोइन आउनु एक हप्ता अगाडि तथा हलोइनको दिन र त्यसपछि लगायत नयाँ वर्षको दिनमा लागू हुनेछ। यस विधेयकलाई पास गर्नको निम्ति वार्डले सबै पसल व्यापारीलाई पनि खबर गरेका छन् तथा चर्को बाजा बजाएर समाजलाई असहज गर्ने कार्य पनि प्रतिबन्ध गरिनेछ। पछिल्लो समय यस्ता पर्वको समयमा विभिन्न समस्या भोग्नु परेको व्यवसायीहरू भन्दै आएका छन्। भूकम्पीय दृष्टिबाट अत्यन्तै जोखिमपूर्ण राष्ट्र मानिने जापानको उत्तरी भेगमा गत हप्ता बुधबार 6.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। भूकम्पबाट 16 जना सामान्य घाइते भएका र केही पूर्वाधारमा क्षति पुगेको जापानी अधिकारीहरूले बताएका छन्। जापानको मौसम विज्ञान विभागले सुरुमा सुनामीको चेतावनी दिए पनि परिस्थिति सहज बनेको जनाएको छ। भूकम्प गएको 2.5 घण्टापछि सुनामीको चेतावनी फिर्ता लिएको थियो। जापानको राजधानी टोकियोबाट 300 किलोमिटर उत्तरी निगातामा भूकम्पको केन्द्र रहे पनि भूकम्पको धक्का राजधानीमा पनि अनुभव गरिएको थियो। समाचारमा जापानमा बस्ने नेपाली समुदायमा आँच पुर्याउने खालको एक दुखद प्रसङ्ग। कुटपिटमा संलग्न रहेको अभियोगमा टोकियोमा एक महिला सहित 4 जना नेपाली पक्राउ परेका छन्।
उनीहरूले एप्रिल महिनाको 5 तारिक राति टोकियोको सिन्जुकुको ह्याकुनिचो स्थित बाटोमा एक 19 वर्षीय नेपाली युवकलाई कुटपिट गरी अनुहारको हड्डी नै भाँचिदिएको बताइएको छ। 27 वर्षीय दिलीप लामा तथा सुनिता साईसँगै अन्य दुईजनालाई पनि पक्राउ गरिएको बताइएको छ। टोकियो महानगरीय प्रहरीका अनुसार घाइतेलाई गम्भीर चोटपटक पनि लागेको समाचारमा उल्लेख गरिएको छ। पक्राउ परेका मध्ये लामा टोकियो बर्दर नामक ग्रुपसँग आबद्ध रहेको बताइएको छ। गिरिथरका 19 वर्षीय घाइते युवा अहिले उपचारको क्रममा रहेको बताइएको छ। यो साप्ताहिक खबर हो। समाचारको अन्त्यमा एक चलचित्र सम्बन्धी खबर। निर्देशन मिलन चाम्सको नयाँ चलचित्र वीर विक्रम 2 जापानको नागोयामा प्रिमियर सो हुने भएको छ। जुलाई महिनाको 28 र 31 तारिक हुने प्रिमियर सोमा नायक पल शाह, नायिका वर्षा शिवाकोटी र नाजिर हुसैन जापान आउने कार्यक्रम रहेको जनाइएको छ। चलचित्रलाई जापानमा नाकामा म्युजिकल ब्यान्डले जिम्मा लिएको छ। नेपालमा राम्रो चर्चा बटुलेको वीर विक्रम 2 अत्यधिक दर्शक चापका बीच प्रदर्शन भएको थियो। समाचारको अन्तिममा नेप्लिज ग्लोबल ग्रुपको प्रस्तुतिमा प्रसारित नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। जापानबाट नेपालको झण्डा बोकेर नेपाली स्याटेलाइट अन्तरिक्षमा प्रक्षेपण, चन्द्र-सूर्य अंकित स्याटले पृथ्वी परिक्रमा गर्न थाल्यो। 19 वर्षीय किशोरको हड्डी भाँचिने गरी कुट्ने एक महिला सहित 4 नेपाली टोकियोमा पक्राउ। जापानमा श्रमिकको चरम अभाव, विदेशी नागरिकलाई भाषा सिक्न सहज बनाइँदै। जापानको 7-इलेभेनमा नीतिगत परिवर्तन, नेपाली कामदारको क्षमताको स्तर र शैलीको लेखाजोखा। नेपालि दृष्‍टिबिहिन डाक्टर कमल लामिछानेद्वारा लिखित अन्तर्दृष्टीको जापान लोकार्पण हुंदै उपस्थितिका लागि सबैलाई आग्रह। नेपाली व्यवसायी संघ जापानको वनभोज सम्पन्न, व्यवसायीका समस्या, चुनौती र सम्भावनाका बारेमा बहस। जापानले नयाँ नयाँ प्रविधिमा एकाएक फड्को मार्दै अब चालक बिरामी भए बस आफै रोकिने। सिबुया वार्डले रक्सी पिउन प्रतिबन्ध लगाउने विधेयक पेश पारित गर्दै नियम लागू भए सहज हुने आशा। टोकियोमा रक्तदान कार्यक्रम हुंदै रक्तदान गर्न इच्छुकलाई नाम टिपाउन एनआरएनए जापानको आग्रह। बुधबार गएको भूकम्पबाट 16 जना सामान्य घाइते, केही पूर्वाधारमा क्षति। सुनामीको चेतावनी दिए पनि परिस्थिति सहज। प्रदीप र जसिताको जोडी लभ स्टेसन चलचित्र टोकियोमा भव्य प्रदर्शन। र चलचित्र वीर विक्रम 2 जापानको नागोयामा प्रिमियर सो हुंदै।
जापानमा नेपालीहरूको पहिलो recycle shop Nepalese Global Recycle Shop.
www.nepalesglobal.com मा प्रत्यक्ष फेसबुक, युट्युब तथा विभिन्न माध्यमबाट हामीलाई हेरेर साथ दिनुहुने तपाईलाई धेरै धेरै धन्यवाद। नेप्लिज ग्लोबल ग्रुपको प्रस्तुतिमा प्रसारित यस हप्ताको न्युज अपडेट तथा जापान भित्रका गतिविधि आजको लागि यति नै। प्राविधिक मित्र सरोज आचार्य र समाचार सम्पादक नारायण पोखरेललाई धन्यवाद दिँदै अर्को हप्तासम्मको लागि लक्ष्मी पौडेल बिदा हुन्छु। नमस्ते।